स्क्रिन क्लियर देखिएको छ नि? हेर्नु त, मैले आज के गर्छु भनेपछि टु डेज भयो। आज डेट कुन हो? आज कति गते हो? सेभेन्थ हो। सेभेन्थ डे भनेर मैले आज म ग्रिड पढाउँछु हजुरलाई। के अरे ग्रिड गखना राम्रोसँग बुझ्नु है। लिदिया यो मेरो के भयो, हाम्रो HTML को सिम्पल कोड भयो।
हुन्छ।
मैले कोड जेनेरेट गरेँ। मैले के गर्छु एउटा सुन्नु त, जस्तो हामीहरूले हिजो अस्ति मैले यो युट्युबको बनाउने बेला मलाई मल्टिपल पेजेस मल्टिपल ऊहरू रिपिट भइरहेको थिए, देख्नुभयो? रोजहरू एउटै रिपिट भइरहेको थियो नि, हाम्रो कति कोड लागिरहेको थियो। अब हेर्नु त म के गर्छु, एउटा मैले के गर्छु मेन बनाएँ, जस्तो मेन भन्ने एउटा बनाएँ। मेनको भित्र म डिप राख्छु। हामीले आज ग्रिड पढ्ला, के अरे ग्रिड भनेपछि क्लासमा फर्स्ट भन्ने मैले राखेँ। हेर्नु त, फर्स्ट मैले आइटम राखेँ। आइटम राखेर मैले के गर्छु त, 6 7 8 9, ल हेर्नु मैले कतिवटा क्लास राखेँ यहाँ भित्र, कतिवटा डिप राखेँ, 9वटा। कति छ? फर्स्ट सेकेन्ड, यो मैले आइटम राख्नुको यो क्लासमा यो सेकेन्ड थर्ड आइटम राख्नु कारण के हो भन्नु त?
दुईवटा।
फोर्थ, हेलो,
हजुर सर।
किन मैले त्यो राखेको? एउटालाई कमन नेम दिएको छु हो,
हजुर।
एउटालाई मैले सबलाई फरक दिएको छु, दिएको न।
हजुर।
भनेपछि यिनी सबै मेरो कुन ट्यागभित्र छ? मेनभित्र। अब मैले के गर्छु, स्टाइलमा गएँ, हेर्नु त, स्टाइल भन्नेमा गएँ। स्टाइलमा गएर मैले के गर्छु भनेपछि सबभन्दा दिनै पर्ने यो त हामीले बेसार नुन हाले जस्तै हो कोडमा, HTML CSS 0 pixel अनि बक्स के box sizing border box, box sizing border box मैले यो दिएँ। मेरो मेन ट्याग कुन छ? हाम्रो मेन छ छैन त? भनेपछि मेनमा मैले के गर्छु, आज हामीले डिस्प्ले ग्रिड पढ्न लाग्छौँ। के अरे ग्रिड। हेर्नु त, मैले के गरेँ डिस्प्ले के लेखेँ, पहिला फ्लेक्स युज गरिरहेको थिएँ नि, पहिला थाहा पाउनु भएको थियो, जतिमा पनि जेमा पनि फ्लेक्स युज गरेको थिएँ। अब मैले ग्रिड काम गरेँ भनेपछि ग्रिडको अहिले म हजुर देखाइन्छु। सबभन्दा मैले के गर्छु भनेपछि एउटा वेबसाइटमा जाम, ग्रिड युजिङ HTML and CSS भनौँ न त, भनेपछि यहाँ आउँछ होला, थुप्रै आउँछ होला। 33 स्क्रोल यो हाम्रो आयो, हेर्नु त, यहाँ देख्नु भएको छ यो। हेलो,
हजुर सर।
कन्टेनर भनेको यिनी डब्बाहरू भए, जस्तो यिनी हेर्नु त, यहाँ हाम्रो कतिवटा डब्बा छ? 1 2 3 4 5, पाँचवटा छ छैन? पाँचवटा छ हो। भनेपछि यिनीहरू डब्बाहरू एउटै साइजका एउटै विथका छ छैन त?
हजुर।
भनेपछि एउटै चिजहरूलाई चाहिँ हामीले पटक पटक रिपिट गर्न पर्यो भनेपछि हामीले ग्रिडको युज गर्छौँ भन्ने बुझ्न पर्यो। जस्तो मेरो युट्युबमा देख्नु भएको छ, हिजो हामीले कोड गर्यौँ, हाम्रो यो भयो नि, जस्तो हामी भने के छ यो टाइपको मेरो के छ युआई छ। युआई छ भनेपछि यहाँ चाहिँ मेरो सबमा एउटै टाइपको रिपिट भएको छैन यो कोडहरू, हेर्नु त। युआई यो ऊ मात्रै फरक छ, लोगो टेक्स्टहरू र भिडियोहरू त फरक छ, नत्र म्याक्सिमम् यो सेम छ छैन त यो छ।
अँ।
भनेपछि त्यस्तो टाइपकोलाई हामीले के गर्छौँ, ग्रिडबाट बनाउँछौँ। हामीले मेन ट्यागमा हामीले के गर्नु पर्यो, यो भनेको यिनी चाइल्डहरू भए कतिवटा छन्, I think there is कति त 9 child of the main tag. Main ट्यागको चाहिँ हाम्रो के छ त 9वटा के छ हाम्रो चाइल्डहरू छ। भनेपछि मैले के गर्छु भनेपछि अब फर्स्टमा यिनीहरूले कलर दिन्छु। फर्स्टमा हेर्नु त, यिनीहरूले फरक फरक कलर दिनलाई मेरो के छ first second third fourth fifth six छ छैन त? हेलो छ नि। भनेपछि फर्स्टमा मैले ब्याकग्राउन्ड रेड दिएँ, सेकेन्डमा मैले के दिन्छु त ब्याकग्राउन्ड ब्लू दिन्छु, थर्डलाई मैले बुझाउनुलाई है, थर्डलाई मैले ब्याकग्राउन्ड मैले के दिन्छु ब्ल्याक दिन्छु, फोर्थलाई मैले के गर्छु ब्याकग्राउन्ड त मैले रेड दिन्छु, फिफ्थलाई मैले के गर्छु ब्याकग्राउन्ड मैले पर्पल दिन्छु, अनि 6लाई मैले ब्याकग्राउन्ड चाहिँ के दिन्छु, पर्पल नेभी दिन्छु, नेभी नेभी नेभीसँग के भन्छ यसलाई। एन्ड सेभेन्थ SVNT सेभेन्थलाई मैले के गर्छु, फुच्चे भन्ने दिन्छु। अनि EIGHTS एटलाई मैले ब्याकग्राउन्ड FFCC00 भन्ने ओरेन्ज टाइपको हुन्छ त्यो अलिकति त्यो टाइपको दिन्छु। र NINETS नाइन्थलाई मैले ब्याकग्राउन्ड कलर मैले के दिन्छु, पर्पल दिन्छु। भनेपछि यिनीहरूलाई मैले एक्जिक्युट गरेँ भनेपछि मेरो यहाँ केही देखियो? देखिन। देखियो र? देखिन।
देखिएन।
भनेपछि यिनलाई मैले के EIGHT 8 मात्र रहेछ यहाँ, EIGHT 8 NIC SVNTS 7 छ, SVN, ल ठिक छ। अब हेर्नु त यिनीहरूलाई मैले फरक फरक दिएको छु। अब मैले मेनमा मैले के गर्ने, यिनीहरूको हाइट विथ पहिला हामीले फर्स्ट सबै बक्सलाई यताउता बनाउनलाई हामीले कोड रिपिट गर्नु पर्थ्यो नि। अब मैले के गर्छु, डिस्प्ले ग्रिडमा गएर मैले के गर्छु, ग्रिड टेम्प्लेट रो, रो भनेको अब हेर्नु त रो भने हाम्रो कुन हो त, यसमा हाम्रो रो कतिवटा छ, योमा गहना एउटा रोमा कतिवटा ऊ छ हेर्नु त, यहाँ कतिवटा छ मानौँ यो र यो एउटा रो दुईटा रो, मलाई कतिवटा रो चाहियो भनेर मैले भन्छु त दुईवटा रो। हेर्नु त यो एउटा रो हो कि होइन त, एउटा रोमा कतिवटा कोलुम छ, 2 3, कति छ अरे 3।
तिन।
भनेपछि मेरो ग्रिड टेम्प्लेट रोज चाहिँ मेरो कतिवटा दिए त मलाई, एउटा रोज चाहिँ मलाई कसो 300 पिक्सलको दिए, अर्को रो चाहिँ मलाई 200 पिक्सलको दिए भनेर मैले भन्न पाएँ, ठिक छ। अर्को मैले ग्रिड टेम्प्लेट जस्तो मेरो कोलुम्स मेरो कति छ त, कोलुम्स कति दिए त मेरो, ल कोलुम चाहिँ मेरो 200 पिक्सल, 200 पिक्सल र 200 पिक्सलको मेरो के हेर त कोलुम दिए भनेर मैले भनेपछि यसले मान्छ होला त। यी हेर्नु त यति गर्दा हाम्रो आयो कि होइन त, With two line within two line of कोडले हेर्नु त मैले के भने डिस्प्ले ग्रिड लेख्नै पर्छ, यो मैले कमेन्ट गरिदिएँ भनेपछि के हुन्छ त, गायब भयो होइन त। यतिको कोडले कत्रो पारो हेर्नु त। डिस्प्ले मैले के भने त रेड भन्ने मैले रिपिट गरिरहेको छु है। मैले यहाँ के गर्छु, के हुन्छ कलर एउटा अलिकति युनिक कलर दिनु भन्नु त,
वाइट वाइट देख्न।
ग्रिन दिनु, ग्रिन।
ग्रिन पनि।
ग्रिन दिउँ, ग्रिन टाइपको येलो रहेछ, रेड दुईटा छ क्या, अर्को नि आएको छ क्या, राइट ठिक छ।
ग्रिन।
हेर्नु त अब मेरो यो आयो क्या होइन त, यो भनेपछि हाम्रो कतिवटा आउनु हाम्रो यहाँ चाहिँ 9वटा हो, 9वटा छ छैन यहाँ, first second third fourth fifth six seventh eight ninth. भनेपछि मैले के भनेको छु यहाँ हेर्नु त, बुझ्नु है गड, यहाँ कतिवटा छ, मैले के भने यहाँ ग्रिड टेम्प्लेट रोमा एउटा 3 पिक्सल 300 पिक्सल मैले ग्रिड टेम्प्लेट रोमा हेर्नुलाई रो भनेको हाम्रो यो हो कि होइन, यो रो हो, एउटा रो, यहाँ कतिवटा रो छ,
दुईटा।
दुईटा रो। मैले फर्स्टको हेर्नु त ग्रिड टेम्प्लेट रोमा पहिलो रो यो फर्स्ट रो, फर्स्ट रो भन्नाले कुन बुझ्यो, यो पहिलो रो हो कि होइन त। पहिलो रो मेरो कतिको बन भने मैले 300 पिक्सलको बन भने हेर्नु त कतिको बन्यो अरे मेरो 300 पिक्सल। अहिले मैले त्यसलाई अपडेट गरेर 500 पिक्सलको भने भनेपछि 500 पिक्सलको रो मेरो हाइट ल्यायो कि होइन फर्स्टले, बुझ्नुभयो? हेलो,
हजुर सर।
हजुर सर।
मैले 400 को दिएँ। अब हेर्नु त यो मेरो पहिलो रो चाहिँ मेरो कतिको बन्यो गहना, अहिले 400 को बन्यो, कतिको रे 400 को मेरो पहिलो रो बन्यो। अनि 400 को रो बन्यो भनेपछि मैले कतिवटा रो चाहियो, मैले कतिवटा रो चाहियो भने मैले एउटा दुईवटा, कतिवटा भने पहिलो रो 400 को बन, दोस्रो रो कतिको 200 को भने, भनेपछि पहिलो रो 400 को बन्यो, दोस्रो रो मेरो कतिको बन्यो, अब यसले 200 को बनेको नि त, भनेपछि त्यो बन्यो हाम्रो।
दुईवटा। 200।
अब मैले अर्को 3वटा रो चाहियो भने पनि मैले भन्न सक्छु, मैले 3टा रो फेरि कतिको बन भने मैले फेरि लास्टको,
400।
तर बनिन त भनेपछि यो भयो हाम्रो हेर्नु त दुईटा रो बन्यो मेरो त्यतिको। अर्को मैले के भने त कोलुम बन भने कोलुम मैले कतिको भने, फर्स्ट कोलुम भने यो कोलुम मैले एउटा कोलुम दुईटा कोलुम कति त दुई, पहिलो कोलुम कतिको, कति पिक्सलको विथ लिउँछ है यो कोलुमले। हेर्नु त कोलुमलाई मैले गर्दा विथ आयो कि होइन, रोले हाइट लिउनु रहेछ, रोले के लिउनु रहेछ अरे, रोले हाइट लिउने रहेछ, भनेपछि कोलुमले के लिउनु रहेछ, विथ लिउनु रहेछ।
300। हाइट।
हेर्नु त मेरो के भन्यो, पहिलो कोलुम चाहिँ मैले ग्रिड टेम्प्लेट कोलुम्समा मैले के भने त पहिलो कोलुम चाहिँ मेरो कति पिक्सलको बन भने 300 पिक्सलको मेरो बनेको बन्न यी,
300।
बुझ्नुभयो?
हजुर।
हजुरहरूले यो अलिकति राम्रो नदेखे भएपछि यसलाई कति 300 पिक्सलको बनाइदिनु नि त। यो 300 पिक्सल, यो 300 पिक्सल गरिदिनु भयो भनेपछि हामीले के गर्छौँ त अलिक इक्वल टाइपको हुन्छ क्या। आयो कि होइन त? आयो भनेपछि मेरो के भन्नु त दुईटा रो चाहिँ कति कति भयो, यो दुईटा रो चाहिँ 300 300 पिक्सलको बन, अनि कोलुमहरू चाहिँ मेरो के भन्नु त पहिलो कोलुम 300 को, दोस्रो कोलुम नि 300 को, अनि तेर्सो कोलुम नि कतिको त? आयो कि होइन यहाँ?
300।
बुझ्नुभयो? यो टाइपको बक्स बनेको नि त हाम्रो। हेलो,
हजुर सर।
अब मैले हाम्रो त बक्सहरू त 9वटा होइन र, मलाई 9वटा चाहियो भने के गर्छु त फर्स्ट सेकेन्ड थर्ड फोर्थ हेर्नु त कतिवटा हो हाम्रो बक्स। मैले 3टा यो 6वटा मात्र युज गरेको छु होइन, मलाई 3वटा नि चाहियो भनेपछि मैले हेर्नु त कति छ यहाँ, कतिवटा छ 3वटा, कति छ 3वटा, यहाँ कति छ 3 दुना कति भयो
तिनवटा। छ।
भनेपछि मैले अर्को रो पनि थपिदिएँ। मेरो 3वटा रो बन मेरो कति पिक्सलको भने आउनु त आछ है, यहाँ तल पनि यहाँ ला छैन, यो कलर आएर हिँड्छ। हेर्नु त यो के छ हाम्रो यहाँ, यसी के रहेछ NINETH होइन र, यहाँ मिस्टेक हो, NINETH SE के BNTS seventh Seventh, अनि हाम्रो लास्ट वान is the के त NINETS ninth है, सरी सेभेन्थ एट्थ हुन्न र, अलि म्याथमा कमजोर परे।
TH. एट्थ होला।
आयो क्या होइन हेर्नु त,
आयो।
गहन आयो। यो मेरो अलिकति ठुलो भयो।
हजुर सर।
हेर्नु त मैले के भने बुझ्नुभयो नि, मेरो 3वटा रो बनाइदिएँ भने मैले के कतिवटा रो बनाएँ, डिस्प्ले ग्रिड टेम्प्लेट रोज भनेको छ नि, मेरो 300 पिक्सल 300 पिक्सल 300 पिक्सलको मेरो के भन् त रो बन भन्यो। मेरो लास्ट रो चाहिँ मैले 200 पिक्सलको दिएँ, अलिक ठुलो भन्ने भने हेर्नु त अलि सबले 200 दिन्छु है, अलिकति राम्रो देखिन, अलि धेरै स्पेस खाइदियो कि। मेरो के भने त सब मेरो रोहरू चाहिँ के बनाउनु भने त मैले यो मेरो यो कलर युज भएर हिँड्छ नि, यो मेरो के छ हेर्नु त, यो EIGHT H छ, यहाँ फेरि के छ अच्छा, त्यही भएर बुझ्नुभयो अहिले।
हजुर सर।
भनेपछि मैले के भनेर यहाँ सिम्पल रूपमा यति लेखेर हेर्नु त यो सब भने डिस्प्ले ग्रिड मेरो 3वटा रो बने, एउटा रो 200 200 200 पिक्सलको, यो रो पनि 200, यो एउटा रो 200 पिक्सलको, यो रो पनि 200 पिक्सलको, अनि अर्को रो पनि के भने त मैले 200 पिक्सलको बन भने, ठिक छ गहना बुझ्नुभयो। अनि मैले कोलुमले पनि के भने ग्रिड टेम्प्लेट कोलुममा फेरि के भने 300 पिक्सल 300 पिक्सल 300 पिक्सल, यसले मैले के भने यसले पनि 300 पिक्सलले, यसले पनि कतिले त 300 पिक्सल, अनि अर्को कोलुमले पनि मेरो के भयो त 300 पिक्सलले, बुझ्नुभएको होइन यो।
300।
अब अर्को हाम्रो छ यिनीहरूको बिचमा मलाई ग्याप चाहियो, के चाहियो रे ग्याप चाहियो भनेपछि मैले के गर्छु त ग्रिड टेम्प्लेट ग्रिड हाम्रो रो ग्याप, मलाई रोको बिचमा ग्याप चाहियो, मलाई 20 पिक्सल भनेपछि मैले के गर्छु त obviously I can give the 20 pixel gap on the row भनेपछि मेरो 20 पिक्सल रो आयो कि होइन त ग्याप आयो। यो हामीले ग्याप दिन पाइनौँ त बक्सको बिचमा, बुझ्नुभयो। भनेपछि यस्तै गरेर हाम्रो कोलुममा पनि के दिन पाउँछौँ त ग्रिड कोलुम ग्याप दिन मैले के गर्छु, मैले 430 पिक्सल चाहिँ मैले कोलुममा दिन चाहेँ भनेपछि I can easily give the gap, बुझ्नुभएको होइन। हेर्नु त अब हामीले अस्ति त्यो युट्युब च्यानल बनाउने बेला हामीले कति गाह्रो भएको थियो त्यो बक्सहरूको साइज होइन र। अहिले हामीले within two line of code we can easily make this beautiful UI। हेर्नु त ग्रिड कोलुम ग्यापमा मेरो कति भयो त 30 पिक्सल भयो, ग्रिड रो ग्यापमा मेरो 20 पिक्सल दिए, बुझ्नु भएको छ नि यो त। भनेपछि यो हामीले मजाले बनाउन सक्ने रहेछौँ।
हजुर।
अर्को हाम्रो के छ भनेपछि ग्रिड मेरो के भयो त, यिनी दुईटालाई मैले एकैसाथी दिन पर्यो रे। यिनी दुईटालाई मैले एक साथ दिन पर्यो भनेपछि यिनी दुईटामा कमन के छ गहना? ग्रिड रो ग्याप र ग्रिड कोलम ग्यापमा के छ कमन? ग्रिड ग्याप भन्ने सक्छ छैन त?
हजुर।
भनेपछि मैले के गर्छु त यहाँ ग्रिड ग्याप भनेर दिन्छु। के दिन्छु रे? ग्रिड ग्याप भनेर मैले सिधै 30 पिक्सल दिएँ भनेपछि मेरो के भयो त, अभियसली रो वाइज पनि मेरो 30 पिक्सल आयो एन्ड कोलम वाइज पनि मेरो के आयो त 30 पिक्सल आयो। बुझ्नुभयो नि हो? अब हेर्नु यो छ, मलाई के चाहियो भनेपछि यो चाहिँ मेरो यो बिचकोले चाहिँ के गरोस् त अलिकति ठुलो, यो कुन हो हाम्रो यो कोलुममा यो कोलुम वाइज हो कि होइन त? यो रो यो फेरि के हो रे कोलुम, के अरे गहना कोलुम वाइज हो। भनेपछि यो मेरो चाहिँ अलिकति ठुलो यो यिनी यो टाइपको सेकेन्ड कोलुम चाहिँ मेरो ठुलो चाहियो भनेपछि मैले के गर्छु त अलिकति जस्तो मेरो ग्रिड टेम्प्लेट कोलुम्समा मैले गएर यसलाई 500 पिक्सल गरिदिएँ भनेपछि यो मेरो अभियसली के गर्छ त? अब हेर्नु मेरो के भयो, यो के थियो अरे हाम्रो कन्ट्रोल विन्डोसँग मैले यो अहिले चाहिँ जान्ने हो नि, भनेपछि mistakes teach us more than we practice भन्छ है। आयो कि होइन त? बुझ्नुभयो? भनेपछि कुनै न जसलाई पनि हामीले के गर्न सक्नु रहेछ त बढाउन सक्नु रहेछौँ। कोलुमले विथ अनुसार बढाउनु रहेछ, कोलुमले के अनुसार बढाउनु रहेछ अरे विथ के अरे,
विथ।
बुझ्नुभयो नि यहाँसम्म त? अब मलाई यसको नि मलाई के चाहियो, हाइट अलिकति बढाउनु चाहियो। यो सेकेन्डको मलाई के चाहियो रे, हाइट बढाउनु चाहियो भनेपछि म के गर्छु त फेरि यो मेरो हाइट हो कि होइन त, यिनले फेरि के गर्छ त मेरो हाइट बढाउने काम गर्छ। बुझ्नुभयो? भनेपछि यो टाइपको हामीले बनाउन सकियो। बुझ्नुभएको होइन यो? यो कति सजिलो भने। अब हेर्नु त, अब यो भित्र मैले लेख्छु, मैले यहाँ गएर मैले पी ट्याग दिन्छु अनि मैले पी ट्यागलाई बन्द त गर्नु पर्यो। If you open the tag then we must have to close also हो। भनेपछि मैले पी ट्याग राखेर मैले टेक्स्ट दिएँ भनेपछि आयो कि होइन त्यो भित्र? यस्तो गरेर हामीले इमेज पनि दिन सक्यो यहाँ।
आयो।
अब जस्तो इमेज पनि मैले ल्याउँछु, इमेज कहाँ छ? जस्तो मैले के गर्छु pixabay.com बाट इमेज दिन पर्यो भनेपछि मैले के गर्छु त, मैले दिन पनि सकेँ भनेपछि मैले के गर्छु त एलोन वाइ भनेर कहाँ छ त यो, को हो यो, राम्रो रहेछ। यो कपी इमेज लिङ्क गरेँ है, मैले कपी इमेज लिङ्क गर्छु। अस्ति त मेरो युज भएको छैन त्यो। यहाँ मैले के गर्छु त इमेज ट्यागले के काम गर्छ, IMG image and SRC means यो मैले के गर्छु त राखेँ भनेपछि यहाँ मेरो अभियसली के आयो त इमेज आउन पर्ने हो, तर पनि यहाँ मेरो इमेज फेरि कहिले देखान्न हो कि होइन त? के भएको छ नि?
सरको नेट स्लो जस्तो छ।
ए स्लो चाहिँ रहेछ।
सर।
हजुर
सर।
यहीँ छु हो, नेटले अलि काम नगरे हो। अग नेटले अलि काम गर्न गया हो नि।
अलि बिच बिचमा अड्के जस्तो भयो।
अहिले नि
अहिले त गर्यो।
कहिले कसो यताउता हुन्छ होला। गहना अहिले सुन्ने छ मेरो आवाज भोइस?
हजुर सर। हजुर।
ल ठिक छ। भनेपछि अब हेर्नु त यो हामीले बक्सहरू बनाउनु त जान्नुभयो भने यस्तो टाइपले। अब यो बक्स यो टाइपको बक्सहरू बनाउनु त जान्नुभयो भने भनेपछि त्यो भयो हाम्रो।
हजुर।
अनि अर्को योमा हाम्रो मेन बुझ्न पर्ने के छ भन्दाखेरि अब हाम्रो हेर्नु त यो मेरो कति छ त मेरो यहाँ हेर्नु त मैले के भने अब यो कोडलाई मैले नलेखेर यो लामो भयो हामीले त के त DRY भन्ने फङ्सन हो नि, do not repeat yourself, आफूले कहिले पनि नदोहोऱ्याउनुहोस्। Grid repeat sorry grid template rows भन्ने छ, रोज भन्ने छ।
अब मैले हेर्नु त योमा मैले के गर्छु, एउटा रिपिट भन्ने फङ्सन युज गर्छु। के अरे रिपिट भन्ने मैले फङ्सन युज गरेँ भनेपछि मैले के भन्छु भनेपछि यहाँ कतिवटा रो मैले दिन पर्यो एउटा लाइनमा भन्नु त, कतिवटा रो चाहिएको थियो?
तिनवटा।
तिनवटा भनेपछि तिनवटा रो चाहिँ मैले के भने त त्यो 200 पिक्सलका बना, फिक्स साइजका 200 पिक्सलका बना भन्न पनि पाइयो मैले। हेर्नु त यति कोड लेखेर नि मेरो जे छ त्यही आयो होइन त, केही चेन्ज आयो? बुझ्नुभयो? यो माथिको कोडलाई लामो जस्तो भयो, जस्तो मैले यहाँ 200 200 200 भनेर रिपिट आयो कि होइन त गहना यहाँ। भनेपछि यस्तो बेला मैले के भने ग्रिड टेम्प्लेट रोजमा मैले के त रिपिट भन्ने एउटा फङ्सन युज गरेँ। त्यो फङ्सन युज गरेर मैले के भने तिनवटा रो बना, तिनवटा रोको साइज चाहिँ मेरो कति दिएँ भने त मैले 300 पिक्सल दिएँ भने हेर्नु त आयो कि होइन त चेन्ज भएर। बुझ्नुभयो यो कन्सेप्ट?
बुझ्यो सर।
के भने अरे मैले योले तिनवटा रो,
त्यस्तै एक तिनवटा रो 200 पिक्सेलको दिने।
एउटा रो, दुईटा रो, तिनवटा रो चाहिँ मैले बना, कति पिक्सलको दिएँ मैले भने 200 पिक्सलको भने। अनि ग्रिड टेम्प्लेट कोलम्समा फेरि के भने मैले, अब मलाई यो कोलम पनि त्यस्तो तरिकाले चाहियो अरे। हेर्नु त कोलम्स हाम्रो यो हो कि होइन त, कतिवटा कोलम चाहियो मलाई? एउटा दुईटा कति? मलाई चारवटा चाहियो अरे कोलम भनेपछि मैले के भन्छु त अब यहाँ रिपिट, मलाई कतिवटा कोलम, चारवटा कोलम कति पिक्सलका दिने भन्नु त, मलाई चाहिँ कति चारवटा कोलम चाहिँ मलाई 400 पिक्सलका चाहियो भनेपछि एउटा लाइनमा मेरो चारवटा कोलम आयो कि होइन त यहाँ 400 पिक्सलका। यहाँ अलिकति यो स्क्रिन भएर खाइदिएको छु उता, बुझ्नुभयो गहना?
हजुर सर।
सोझो कोड क्या छिटो हो क्या त आयो।
आयो।
मैले के भने अरे सिम्पली ग्रिड टेम्प्लेट कोलममा रिपिट चारवटा कोलम बनाइदिएँ, कति कति सय पिक्सलका, 300 पिक्सलका।
300।
भनेपछि हामीले यस्तो टाइपको डिजाइनहरू हामीले मजाले क्रिएट गर्न सक्ने रहेछौँ त विथिन टु लाइन अफ कोडले मात्रै हो। भनेपछि ग्रिड ग्यापले हाम्रो ग्याप दिने भयो, बुझ्नुभयो नि। अर्को हाम्रो योमा छ हाम्रो एफआर भन्ने छ, के अरे एफआर, 1 एफआर भने के रहेछ हेर्नु त, 1 एफआर इन ग्रिड भनेर मैले हेरेँ भनेपछि के छ, एफआर को फ्रिक्सनल युनिट हो कि क्या हो, यसको के छ यो फ्रेक्सनल युनिट, के अरे एफआर भने के अरे Fractional unit भन्ने रहेछ हेर्नु त।
Fractional unit.
अब मैले के गर्छु भनेपछि बुझ्नु होला है, मैले कोलम्समा जानु होला, कोलम्समा गएर मैले के अरे 1 एफआर दिएँ, मैले के अरे 1 एफआर दिएँ भनेपछि यसले के काम गर्यो होला, 1 एफआर को के काम होला भन्नु त?
1
हेलो गहना के होला भन्नु त, 1 एफआर को काम केही होइन, यसले के भन्छ भनेपछि जत्रो पनि हाम्रो स्क्रिन छ त्यतिमा चाहिँ त्यो मैले दिएको जति पनि मेरो कन्टेन्ट छ त्यसलाई चाहिँ फिक्स अट्याच गरिदिएँ के, यसमा चाहिँ ग्याप नआओस् कहीँ पनि, त्यति भन्न खोजे, बुझ्नुभयो?
खै त सर।
1 एफआरले गहना बुझ्नुभएको होइन? जस्तो मैले 100 मैले 200 पिक्सल राख्दा बित्तिकै मेरो चारवटा कोलुम बना, चारवटा त आउँछ, तर पनि मेरो यी हेर्नु त चारवटा कोलुम आयो, मेरो यहाँ ग्याप आयो कि आएन त, अलिकति राम्रो देखिन नि त हो। अब मलाई थाहा छैन त्यो स्क्रिन कस्तो छ, किनभने कुनै 14.5 को हुन्छ, कुनै 32 इन्चको ल्यापटप डेस्कटप सरी 32 इन्चको हुन्छ, कोही 25 को हुन्छ, एन्ड कुनै पनि हाम्रो सानो हुन्छ कुन न त, भनेपछि सबैमा एडजस्ट हुन्छ र कुनै पनि उस स्क्रिनमा फरक फरक हुन्छ नि त स्क्रिन साइज त। भनेपछि त्यति बेला मलाई स्क्रिनको साइज थाहा छैन भनेपछि मैले के भन्छु, चारवटा कोलुम बना, चारवटा कोलुममा चाहिँ 1 फ्रेक्सनल युनिटको चाहिँ मलाई के गर् त एफआर भनेपछि फ्रेक्सनल युनिट चाहिँ मेरो के भयो भनेपछि यो कोलुम जत्रो पनि छ यो स्क्रिन त्यसलाई अट्याच गरिदिएँ। अहिले मेरो हेर्नु त ठ्याक्कै कभर गरेको गर्नु त स्क्रिनलाई
गर्यो।
गर्यो नि। भनेपछि यो हाइट बढाउनलाई फेरि मैले के गर्नु पर्यो, 200 पिक्सलको हाइट हो यो, रोले जहिले पनि के दिन्छ अरे हाम्रो हाइट दिन्छ, के दिन्छ अरे हाइट दिन्छ। मलाई कोल अलिकति ठुलो चाहियो भनेपछि हेर्नु त आयो कि होइन त यहाँ, ए बुझ्नुभयो यो टाइपको हाम्रो के भयो त, अब यो भित्र हामीले जे पनि गर्न सकियो, बुझ्नुभयो नि यो?
आयो।
के बुझ्नु भएको छैन? हेलो
बुझ्यो सर।
प्र्याक्टिस गर्नुपर्छ है।
बुझ्यो सर।
अब हजुरलाई म सिकाउँछु एउटा मेन कुरा भनेको। अब हेर्नु त मैले के भन्छु, यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ मैले लेख्छु है। अब योमा के लेख्छु, योमा मैले फर्स्ट मैले यस टु ट्याग दिन्छु है, के त सिधै लेखिदिन्छु हजुरहरूलाई। फेरि मैले के गर्छु, फर्स्ट लेखेँ, सेकेन्ड लेखेँ, अनि त्यस्तो गरेर हजुरले पनि लेख्नु ल, third, fourth, fifth, sixth, seventh, eighth, ninth मैले लेखेँ। हेर्नु त, यो मैले लेख्दा बित्तिकै हाम्रो आयो कि होइन? यहाँ आयो। यिनी सबै चिजलाई बिचमा राख्ने कसरी होला त? यहाँ हेर्नु त, यो हाम्रो आयो कि होइन गहना? यहाँ फर्स्ट सेकेन्ड थर्ड। यो अब किन मैले यो ब्ल्याकमा ब्ल्याक देखिन्न नि त, त्यही भएर मैले के दिन्छु सबमा यो के होस् त, मेरो के भने मैले यहाँ व्हाइट भने फन्ट साइज मेरो के होस् त 34 पिक्सल दिएँ, अनि त्यही भएर मेरो यो आयो। ठिक छ, देख्नुभयो नि अहिले त। अब मैले यिनीहरूलाई मैले के गर्छु, यिनी टेक्स्टहरूलाई बिचमा, कुनै पनि टेक्स्टहरूलाई मलाई बिचमा राख्ने यता पऱ्यो भने के गर्ने थिएँ मैले पहिला?
हजुर।
डिस्प्ले ग्रिड के थियो हाम्रो, जस्टिफाई के थियो, हुन्छ कि हुन्न है? डिस्प्ले ग्रिड जस्टिफाई के त सेन्टर, एलाइन आइटम के त सेन्टर भन्ने थियो नि। यो हेरौँ है त,
सेन्टर।
हुने रहन्छ क्या हो। अनि ग्रिड टेम्प्लेट ठिक छ, ठिक छ। अहिले हेरौँ ल यसलाई, अहिले च्याट जिपिटीमा हालौँ ल, के छ र, पहिला जान्ने थियो पहिला के भयो। ल हेर्नु त, यो हाम्रो आयो। अब मैले के गर्नु पर्यो भनेपछि यो सेभेन्थको छ कि छैन त, हजुरले युआई बनाउनु पर्यो, यसलाई मैले यहाँ लाग्नु पर्यो के रे, बुझ्नुभयो? यो सेभेन्थवाला बक्सलाई मलाई कहाँ चाहियो रे, बक्सलाई मलाई कहाँ चाहियो?
सेभेनको फर्स्टमा।
फर्स्टमा यहाँ चाहियो, योमा चाहियो, योमा सेकेन्डमा चाहियो। कुन लाइनमा चाहियो रे गहना? सेकेन्ड लाइनमा चाहियो।
सेकेन्डमा।
भनेपछि राम्रोसँग बुझ्नु होला। अब हामीहरूले यसलाई हेर्ने बेला कसरी हेर्छौँ भनेपछि राम्रोसँग बुझ्नु है। म ग्रिडमा भएर म कहाँ लग्छु यहाँ हजुरलाई, कुकुर फेरि बोल्छ हौ, देख्नु भएको छ यो?
हजुर।
यो हामीहरूको बुझ्नु है, यो हामीहरूको पहिलो लाइन हो। यो कुन हो? फर्स्ट लाइन, के रे फर्स्ट। यो हाम्रो कुन हो?
फर्स्टमा।
सेकेन्ड। कुन रे? सेकेन्ड। यो हाम्रो कुन हो?
सेकेन्ड।
थर्ड।
थर्ड।
यो नि हाम्रो कुन रो हो? फर्स्ट, यो सेकेन्ड, यो थर्ड। हजुरले बक्स नहेर्नु है, कसलाई हेर्ने भनिरहेको छु मैले? पहिलो line and second and third and last one. बुझ्नुभयो यो? अब मैले यो हेर्ने बेला जस्तो मैले यो अहिले हजुरको ग्याप दिएको छु, यो मैले ग्याप दिएको छु, त्यही भएर मैले यो देख्नु भएको छ।
हजुर।
यो हेर्नु त, यो मेरो कुन हो? यो पहिलो फर्स्ट हो कि होइन त? फर्स्ट। यो कुन हो गहना? यो मेरो सेकेन्ड, के रे सेकेन्ड।
सेकेन्ड।
यो मेरो थर्ड हो नि, बुझ्नुभयो नि? यो सेकेन्ड, यो मेरो के त थर्ड, अनि यो मेरो कुन हो त लास्टको? यो फोर्थ। भनेपछि यो मेरो सेभेन्थ वालालाई मैले यो वालालाई मैले के गर्छु त, यो वालालाई मैले यहाँ ल्याउनु पर्यो भनेपछि फर्स्टमा मैले कहाँ ल्याउनु पर्यो? अगाडि यो लाइनमा हो कि होइन? यहाँ, अनि त्यसपछि यो लाइनमा। यो कुन हो? बुझ्नुभयो होइन? राम्रोसँग बुझ्नु है। यो मेरो सेभेन्थ रो हो कि होइन त? सेभेन्थ लाइनमा छ छैन यो गहना?
छ।
भनेपछि यो सेभेन्थ वालालाई मलाई के गर्नु पर्यो? यहाँ ल्याउनु पर्यो यो बक्सले, बुझ्नुभयो? यो बक्सले मलाई कहाँ चाहियो रे? यो सेकेन्डमा चाहियो, सेकेन्ड पोजिसन। भनेपछि यो मैले फर्स्टमा त यो रोले यो रोमा ल्याउनु पर्यो नि त फर्स्टमा।
सेकेन्डमा।
भनेपछि यो रो कहाँबाट स्टार्ट छ?
1बाट छ छैन? यो माथिको लाइन कुन हो? यो 1, यो कुन हो? 2, एन्ड यो के हो? 3, एन्ड लास्ट वानको यो त हाम्रो फोर्थ हो कि होइन त? भनेपछि यो 1 र 2 को बिचमा छ छैन त यो लाइन यो भनेपछि यो सेभेन्थ वालालाई हो नि त। मैले कुनलाई भएर लिनु खोजे? सेभेन्थलाई। भनेपछि ग्रिड रो स्टार्ट गरेँ मैले, के गरेँ रे? ग्रिड रो स्टार्ट मैले कतिमा भयो ओपन गर्नु पर्यो? 1मा। ग्रिड रो इन फेरि मैले कहाँ गर्नु पर्यो? 2। भन्दा बित्तिकै मेरो कहाँ गयो? बुझ्नुभयो? यो मेरो कहाँ गयो त? 1 यो हो कि होइन त? यो यता 2 मेरो यो हो कि होइन? भनेपछि मेरो यो सेभेन्थ भन्ने आयो कि होइन? यहाँ हेर्नु यता, हेलो,
कहाँ छ? ए आयो सर।
फर्स्टमा आयो।
बुझ्नुभयो नि? 1 र 2। अब मलाई योमा आइयो, यो रोमा आइयो भनेपछि मैले कोलुममा लग्नलाई यो फेरि कुन कोलुम हो? यो पोजिसनमा चाहियो, यो बक्स जहाँ छ नि त्यहाँ। भनेपछि यो 1, यो के त भन्नु त? यो 1 एन्ड यो 2 एन्ड यो के त?
2
3। भनेपछि मैले के गर्नु पर्यो? ग्रिड कोलुम के त? ग्रिड कोलुम के त? स्टार्ट मेरो कति? 2बाट। ग्रिड कोलुम मेरो इन्ड चाहिँ मेरो केबाट? COL sorry COLUMN column end चाहिँ मेरो 3बाट। बुझ्नुभयो? भनेपछि आयो कि होइन यो सेभेन्थको पोजिसनमा? हेर्नु त, बुझ्नुभयो? गहना बुझ्नुभयो कि नै? ल बुझ्यो भएपछि यो फर्स्ट वालालाई चाहिँ मलाई यो पोजिसनमा चाहियो भन्नु त। अब
कुन सर?
यो फर्स्ट लेखा छ नि, यो फर्स्ट भन्नेको यो बक्स छ नि, यो फर्स्ट भन्ने
कुन सर? फर्स्टलाई?
मलाई यो एथ पोजिसनमा चाहियो यहाँ।
हजुर।
भनेपछि मैले के लेख्न पर्यो?
स्टार्ट सिक्सबाट गरेर यो मिनिमम
अगाडि रोमा लग्न पर्यो। कुन रोमा लग्ने हो?
होइन, सेकेन्ड रोमा ल्याउनु पऱ्यो पहिला।
सेकेन्ड रोमा कस्तो लग्ने भन्नु त? ग्रिड भन्नु कस्तो लग्ने? म गरिदिन्छु अनि अर्को पाल भन्नु होला है।
फोर्थ स्टार्ट फोरबाट गरेर फोरबाट गर्ने।
हजुर,
स्टार्ट फोर्थबाट गरेर फोरबाट गरेर गर्ने।
स्टार्ट रो मैले के गरौँ, कति लेखौँ भन्नु त?
फोर।
हजुर,
फोर।
4
फाइभ हुन्छ क्या? टू थ्री
कति भन्नु त?
फोर हुन्छ।
कति हो लिदिया? यो 1 हो कि होइन? यो रो, यो first one line, first line यो 1, अनि यो कति?
फाइभ हुन्छ क्या?
यो 2, अनि यो कति हो?
2
3। भनेपछि यो 2 र 3 को बिचमा छ छैन?
3
भनेपछि यो मैले के हो, यो फर्स्टलाई मैले फर्स्टमा जाने, यो कहाँ छ हाम्रो फर्स्ट भन्ने? यो मैले ग्रिड रो स्टार्ट के गर्नु पर्यो? ग्रिड रो स्टार्ट मैले कति? 2मा। ग्रिड रो इन्ड चाहिँ मैले कतिमा गर्नु पर्यो? 3मा। यो के यो 1, यो के भयो माथिको 1, यो के त 2 3, 2 र 3 भने यो र यो बिचमा परेको पर्ने, यो र यो। भनेपछि फर्स्ट मेरो यहाँ आउँछ। अब आयो कि होइन त? फर्स्ट आयो। अब यहाँदेखि मलाई यहाँ लग्नलाई फेरि कतिवटा मुभमा छ? ग्रिड कोलुम स्टार्ट कति हो भन्नु त?
फेरि सेकेन्डबाट वान टूबाट गर्नु।
कोलुमबाट हो, यहाँबाट गिन्नु 1 2 3 4 4 एन्ड यो के हो?
3 4।
4 एन्ड 5 हो कि होइन?
हजुर।
बुझ्नु है, 1 2 3 4 4 एन्ड 5 भनेपछि ग्रिड कोलुम स्टार्ट कतिबाट त?
फोर।
अगाडि स्टार्ट 4बाट, अनि ग्रिड कोलुम इन्ड चाहिँ मेरो कतिबाट त? 5बाट।
5।
भनेपछि यो मेरो बक्स आयो कि होइन त्यता? हेर्नु, बुझ्नुभयो? बुझ्नुभयो कि नै?
हजुर सर, बुझ्नु।
यो टाइपले चाहिँ गर्न सक्यो। अब यिनी सबै कन्टेन्टहरूलाई मैले बिचमा ल्याउनलाई के गर्नुपर्छ भनेर मैले हेर्नलाई के गर्नु पर्ला त? मैले पहिला त गरेको थिएँ, अहिले मैले बिर्सेँ। मैले च्याट जिपिटी युज गर्छु है, दिमागै हो कति कति सर उस्तो। म फेरि अचेल यो मसिन लर्निङ पढिरहेको छु अचेल हजुरहरूको त्यो ग्याप पाएर, अनि त्यही भएर यसलाई टाइम दिन पाइरहेको छैन क्या। अगाडि प्र्याक्टिस गरेर आउनु पर्थ्यो। हेरौँ त एउटा के लेख्न, एउटा थोरै मात्र लेख्नु पर्छ योमा, धेरै पढ्न। नेट स्लो छ क्या मेरो नि?
स्लो छ सर।
सेन्टर त
तपाईँको भोइस अड्क्यो भने कुकुर भुके अड्किने सर भोइस।
हजुर, यो कुकुर प्लेस आइटम सेन्टर गर्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ अरे?
Place item center.
Display grid place item center गर्नुपर्ने रहेछ। अब हेरौँ त, प्लेस आइटम सेन्टरले मेरो आउनु त आयो नि, आउनु चाहिँ आयो, तर पनि display flex grid item justify content horizontal vertical display grid without reducing the size of a box, without reducing the size of the box, how to center the text only in grid भनेर मैले हाने भनेपछि के आउँछ हाम्रो डिस्प्ले ग्रिड मेनको भित्र हाम्रो डिपलाई चाहिँ प्लेस आइटम सेन्टर गरेपछि आउनु रहेछ। हेर्नु त के छ अरे यहाँ मेनको भित्र जुन डिप भन्ने छन् त्यसलाई चाहिँ मैले के गरेँ डिस्प्ले के त ग्रिड हाम्रो छ प्लेस आइटम, यही होला। मैले यस्तो यस्तै लाग्छ पहिला पहिला गरे हो कि यो अहिले ए आयो आयो, बुझ्नुभयो नि? के मात्र गर्नुपर्ने रहेछ त हामीले यो डिस्प्लेको यो फङ्सन हटाइदिए नि भयो। मेनको भित्र हाम्रो के छ डिप भन्ने छ भन्ने बुझिहालिन्छ। बुझ्नुभयो? कुनै चिजहरू फेरि ठ्याक्कै सेन्टरमा ल्याउनलाई के गर्नुपर्ने रहेछ गहना? हामीले के गर्यौँ त यो छ नि हाम्रोको, हेर्नु त यो मेन ट्यागको भित्र डिपहरू छ छैन नि त्यही नि।
छ।
अनि त्यहीलाई हामीले के गर्नुपर्ने रहेछ त मेनको भित्र मैले डिपले चाहिँ मैले के गरेँ त डिस्प्ले ग्रिड प्लेस आइटम मैले के गरिदिएँ त सेन्टर गरिदिएँ भनेपछि हजुरहरूको यो टाइपले चाहिँ सबै चिज आउने रहेछ। हजुरहरूले यहाँ चाहिँ आफूले डिजाइन गर्न सक्नुहुन्छ क्या। अब जस्तो मैले इमेज लिएर हजुरले जस्तो कार्डहरू बनाउँछन् नि त, कार्डहरू पनि यो अब डिफ्रेन्ट टाइप अफ कार्डहरू यहीँबाट बनाउन सक्नुभयो। जस्तो युट्युबका अस्ति हामीले बनाएको थियौँ त्यो, जस्तो मैले एउटा इमेज डाउनलोड गरेर ल्याउँछु एउटा, हेर्नु त मैले के गर्छु भनेपछि यो केटीलाई ल्याउँछु है त, डाउनलोड इमेज गरेँ, मेरो यसले अलिकति काम गरे जस्तो लागेन। अनि जेपिजी हजुरहरूको ऊ सरले पढाउनु छ अरे अहिले, त्यो दोर्न सरको भाइ आउनु भएको छ अरे होइन,
अँ, पढाउनुहुन्छ अरे।
हामीहरूलाई नि जोइन गर्ने भन्नुहुन्थ्यो।
त्यहाँको क्लासमा।
HTML CSS के सिकाउनु छ अरे भनेको सुन्थ्यो।
भनेपछि गर्ल भन्ने मैले दिएँ, हेर्नु त गर्ल डट जेपिजी भन्ने छ मान्छेहरू। भनेपछि मलाई सेकेन्डमा चाहियो भनेपछि मैले यहाँ के गर्न सक्छु, ब्याकग्राउन्ड राखेर ब्याकग्राउन्ड ठाउँमा मैले ब्याकग्राउन्ड इमेज दिन सकेँ भने त ब्याकग्राउन्ड इमेज युआरएलमा हामीले के दिन सक्यो, के थियो अरे हाम्रो नाम त्यो केटीको, सरी
गर्ल डट
जेपिजी गर्ल हो,
हजुर।
जिआरएल गर्ल डट जेपिजी भन्ने आयो क्या त यहाँ ब्याकग्राउन्ड टाइपको इमेज क्या आयो।
आयो।
तर ऊ देखिया छैन नि राम्रोसँग। भनेपछि ब्याकग्राउन्ड साइज मैले के भने, जस्तो मैले ब्याकग्राउन्ड साइज कभर भन्छु, कभर भने जति स्क्रिन छ त्यतिमा ढाकियो भने आयो क्या अहिले हेर्नु त
आयो।
गहना देख्नुभयो
हजुर सर।
आयो नि त। भनेपछि त्यस्तो टाइपले हजुरहरूले पनि अब दिन सक्ने भयो हो क्या त। जस्तो हामीले अरू लिएर पनि, जस्तो यो जिराफको लिउँ न, जिराफ होइन यो डियरको, डियर जिन्दगी, यो टाइपको मैले योलाई इमेज ल्याएर पनि हामीले यो हाम्रो कहाँ हो राख्ने, यो मैले यो F2 दबाएँ, डिर लेखेँ, डी डट के छ हाम्रो यो जेपिजी हो। भनेपछि यस्तो गरेर मैले के गर्नु पाएँ त, इन्डियाले यस्तैले कपी गरेर मैले के गर्छु, जस्तो 6मा राख्छु भने पनि मैले डियर डट जेपिजी हाम्रो आयो क्या त यसरी। जस्तो ब्याकग्राउन्ड रिपिट नो रिपिट भनेर मैले दिन्छु, हेर्नु त कोहीले अन्त रिपिट हुनसक्छ। ब्याकग्राउन्ड रिपिट मैले के भन्छु रे, नो रिपिट, किनभने चाहिँ हाम्रो 5-6 वटा ब्याकग्राउन्ड पनि आउन सक्छ। भनेपछि यस्तो टाइपले हामीले दिन सक्यो त्यो चाहिँ। अब यो भित्र चाहिँ हामीले टेक्स्ट लेख्छौँ। जस्तो टेक्स्ट लेख्नलाई हामीले के त, जस्तो मैले यहाँ फिफ्थ मैले कुनमा दिएको छु, यो इमेज चाहिँ मैले कुनमा दिएको छु भनेपछि 6मा दिएको छु भनेपछि 6मा मैले के गर्छु, लोरेम भनेर मैले दिएँ भने पनि जस्तो फन्ट साइज मेरो अलिक ठुलो दिएको छु है, मैले यहाँ फन्ट साइज मैले दिएको छु भनेपछि 23 24 पिक्सल दिएँ भनेपछि यो टाइपले हजुरले दिन सक्ने भयो। 24 पनि धेरै ठुलो भयो, मैले 14 पिक्सल जति दिन्छु, 14 फेरि सानो हुन्छ। देख्नुभयो। भनेपछि यो टाइपले चाहिँ हजुरले अब त्यो युआईहरूले डिजाइन गर्ने छ भनेपछि जसरी नै गर्न सक्नुहुन्छ क्या अब हजुरहरूले। तर यो बक्सहरूको इक्वल साइजहरू बनाउनलाई चाहिँ हामीले प्रत्येक कोड लेखिरहनु पर्ने रहन्छ, बुझ्नुभएको होइन? यो हाम्रो डिस्प्ले ग्रिडवाला भयो। अनि हेर्नु त अर्को मैले भन्ने छ एउटा के छ, ग्रिड अटो रो भन्ने छ। के छ रे गहना, ग्रिड अटो रो भन्ने छ। के छ रे, मैले ग्रिड अटो रोमा मैले 200 पिक्सल दिएँ। हेर्नु त मैले के दिएँ रे, हेलो कहाँ जानुभयो,
यही छु सर, सुन्दैछु।
सुन्न पर्यो क्या, गायब हुनु भएन।
होइन, गायब भएन।
ल हेर्नु यो मेरो यति थियो छैन त्यो हाम्रो जस्तो हो, बुझ्नुभयो नि यहाँसम्म त?
हजुर सर।
लिदिया गायब त हुनुभएको छैन,
हजुर सर। छैन सर।
गायब हुन भएन है। ल हेर्नु अब एउटा एक लाइन मात्र कोड लेख्छु। जस्तो मेरो अहिले यहाँ कतिवटा रो छ, 3वटा रो आछ, एउटा दुईटा तीनवटा हो। मैले कहिले भन्दा एचटिएमएल थपेँ रे, के गरेँ रे, एचटिएमएल मैले थपेँ रे। हेर्नु त मैले एचटिएमएल थपेँ थपिनँ त यहाँ यी एउटा रिपिट गर्दा देख्नुभयो, धेरै बक्स बनाएको बनाएँ मैले यहाँ
गराउनु भयो।
बनाएँ भनेपछि मैले यहाँ के गर्छु भनेपछि ग्रिड अटो रो भन्ने छ छैन, यो मैले फालिदिएँ। अब हेर्नुलाई अघि लेखाएको थिएँ त्यही भएर फेरि यहाँ मैले यो हेर्नु त गहना राम्रोसँग बुझ्नु है। मैले यहाँ अहिले रो थपेको थपिनँ त नयाँ 1 2 3 4 5 6 7 8 9वटा, फेरि बुझ्नुभयो।
हजुर सर।
अब यदिका रो थपेको छु भनेपछि मेरो यो साइज मेरो चाहिँ के होस् त, रो अटोमेटिक जेनेरेट होस् भने मैले के भने रे, मैले केही गर्नु नपरोस्, रो अटोमेटिक जेनेरेट होस्। बुझ्नुभयो? बुझ्नु भएन भनेपछि म यसलाई फालिदिन्छु ल। I can delete this post from here. ल हेर्नु, यहाँसम्म त बुझ्नु भएको छ नि क्लियर तरिकाले यहाँसम्म।
हजुर।
अब मलाई के चाहियो भनेपछि मैले अब रो थप्न लागेँ। मैले के गर्नु थप्न लागेँ त, मेरो अलि बक्स चाहियो मलाई, अझ मलाई 10-12वटा बक्स चाहियो। मलाई कतिवटा चाहियो रे, मलाई 10वटा यस्तै बक्स चाहियो। कति चाहियो? 10वटा बक्स चाहियो भनेपछि मैले थप्छु थप्दिनँ। अब यहाँ यसरी एउटा दुईटा तिनवटा, सरी कस्तो राम्रो आएन क्या यहाँ, ए हेर्नु त, एउटा दुईटा तिनवटा, मैले कतिवटा थपेँ, मैले 12वटा थपेँ।
10।
कति थपेँ? 12वटा थपेँ। हेर्नु त, थपेको थपेन, थपेर मैले रिफ्रेस गर्ने बेला मेरो यहाँ यस्तो टाइपको आयो क्या अघि आयो। अब मैले के भने जति पनि मेरो के छ त रोहरू मेरो के छ, मेरो यहाँ माथि मिल्न गयो होला है, त्यही भएर यहाँ 3 4 4 3 12वटा मेरो भएको छ, पहिला 9वटा।
12।
अब मैले के भने जति पनि मेरो रो थपिया छ तिनीहरू मेरो ग्रिड अटो रो भन्ने छ।
आयो।
के छ अरे मेरो ग्रिड अटो रो चाहिँ मेरो जति पनि अब नयाँ रो थपिने छन् यिनी 12वटा। हेर्नु 3 4 3 कति हुन्छ, 4वटा कोलुममा कतिवटा रो छन्, 3वटा छ भनेपछि कतिवटा भन्, 12वटा भएको होइन त।
अटो
बुझ्नुभयो गहना? के भनेर मैले 4 मेरो कतिवटा छन् त, बक्स कतिवटा छन् त, रो इन्टु कोलुम भने बक्स होइन र हाम्रो, भनेपछि 4 इन्टु 3 भनेपछि 12वटा बक्स बाहेक मेरो जति पनि थपिन्छन् तिनीहरूको मेरो के होस् त, रोहरू चाहिँ कति होस् त, कति पिक्सलको होस् त मेरो बक्सहरू चाहिँ हाइट चाहिँ 300 पिक्सलको। अब हेर्नु त थपिएको थपिन। हेलो, यो चाहिँ आफूले बुझ्नु है।
थप्यो।
हजुर।
भनेपछि अब मैले जति पनि थपिदिन्छु हेर्नु त, अब यसलाई मतलब छैन, मैले यसलाई अब यहाँ त थपेँ हेर्नु त, थपेको थपिनँ यतिका बक्सहरू। भनेपछि यो बक्स थपेर मैले रिफ्रेस गर्ने बेला पनि मेरो बक्सहरूको साइज सबैले दियो दिएन, जति पनि मैले थपिदिन्छु तिनीको साइजको बक्स हेर्नु त दियो दिएन, त्यसले दियो।
दियो।
भनेपछि यो हाम्रो पिक्साबेको इमेजहरू हेर्नु त, पिक्साबेको इमेजहरू पनि हामीले यस्तो टाइपको फर्मेटमा छ छैन त, जस्तो इमेजहरू पनि यसलाई रिफ्रेस गर्नुभयो भनेपछि यता हेर्नु यिनी इमेजहरू हाम्रो यही हो कि होइन त, यस्तो दिएको छ दिएको छैन, यो ऊ जस्तो ग्रिड जस्तो।
हजुर।
यता हेर्नु छ छैन त इमेजहरू, जस्तो मैले कोडिङको इमेजहरू चाहियो भनेपछि मेरो के भयो त, यो ग्रिड यिनी हेर्नु त बक्सहरूको इक्वल साइज छ छैन म्याक्सिममको।
हजुर। छ।
बुझ्नुभयो नि गहना? ग्रिड अटो रोको काम के रहेछ
हजुर।
भनेपछि यो हाम्रो भनेपछि हजुरहरूले यो आजको के गर्नु भनेपछि ल आजलाई चाहिँ यति गरौँ है।